थाहा छ है, जुन चाहिँ हिजो एसआइआरको सकिसकेपछि जुन चाहिँ एसआइआरको क्रममा यो चलिरहेको प्रोसेस अन्तर्गत ड्राफ्ट रोल जुन चाहिँ हिजो पब्लिस भयो है पश्चिम बङ्गालको एसआइआरको, त्यसमा तपाईँहरूलाई थाहा छ दार्जिलिङ मैले जब सुरु हुँदै भनेको थिएँ यहाँ बहुत हाम्रो मान्छेको नाम काट्ने सम्भावनाहरू छ र यो एकदमै यो जनहितमा नहुने कुरा हो। यो प्रक्रिया एकदमै हतार गरेर जुन चाहिँ एसआइआर यो रुटिन प्रोसेस हो, तर यो पहिला 2002-3 मा जब हुँदाखेरि 2 वर्षदेखि 3 वर्ष लगाएर गर्ने प्रक्रिया यो 3 महिनादेखि 4 महिनामा सक्ने जुन यो भाजपाको एउटा यो पोलिटिकल एउटा उहाँहरूको भेस्टेड इन्ट्रेस्टको कारणले गर्दा जुन किसिमले यो हतार 3 महिनामा एसआइआर सक्नेको कारणले गर्दाखेरि जुन किसिमको आज हाम्रो दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सीबाट 24,658जना चाहिँ अन्डर एडजुडिकेसन भन्नुको मतलब उहाँहरूको अब भोलिदेखि कोर्टमा हियरिङ हुन्छ है। जति बुझाइसके नयाँ डकुमेन्ट्स बुझाउनु पाउँदैन, जति डकुमेन्ट्स बुझाएका छन् त्यही डकुमेन्ट्स त्यो ठिक हो कि होइन भनेर जजेसहरूले जुडिसियल रिभ्यू हुन्छ है। त्यसरी नै खरसाङमा 14,534, त्यसरी नै तपाईँको कालिम्पोङमा 6,635 यति व्यक्तिहरूको आज के अरे भविष्य एउटा डामाडोल स्थितिमा एउटा के अरे डामाडोल स्थिति हुने यहाँनिर सृजना भइरहेको छ। र हामीले बुझ्नुपर्छ, हेर्नुहोस् आज अनि सबभन्दा ठुलो कुरा चाहिँ एकदमै दुःखको कुरा चाहिँ हेर्नुहोस्, आज जति पनि यो लिस्ट छ 24,000, 14,000 र 6,000 गर्दा लगभग तपाईँको 54, 55, 56 हजार जति पनि छ। यसमा चाहिँ 80% जस्तो तपाईँ चाहिँ यो चाहिँ 21 वर्षदेखि 40 वर्षको युवा भाइ बहिनीको नाम यसमा छ, जो चाहिँ 1987 सालदेखि 2002 सम्म जन्म भएको छ। र यो चाहिँ एडजुडिकेसनमा जतिजनाको पनि नाम त्यहाँनिर परेको छ र जसको नाम काटिने कगारमा छ, यो चाहिँ यहाँको पहाडको युवा जमातलाई ठुलो आघात परेको छ। हाम्रो भोलिको भविष्यहरूलाई नाम काटेर, हाम्रो भोलिको भविष्य, पहाडको भोलिको भविष्यहरूको नाम काटेर चाहिँ यहाँनिर भोलिको पहाडको भविष्य अन्धकार बनाउने षड्यन्त्र यहाँ भइरहेको छ। हेर्नुहोस्, आज सम्पूर्ण जेनजी जेनेरेसनमाथि यहाँनिर भारतको सरकारले, बीजेपीको गोजीको चुनाव आयोगले जेनजी समूहलाई, युवा जमातलाई चाहिँ आज नाम काटेर भोलिको हाम्रो यहाँको भविष्य लथालिङ बनाउने यहाँनिर यो ठुलो षड्यन्त्र भएको छ। र सबैलाई म अपिल गर्न चाहन्छु, हेर्नुहोस् तपाईँहरूलाई हामीले पार्टी अध्यक्षले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टी अध्यक्षले पार्टीगत रूपमा निर्देशन दिइसक्नु भएको छ। हामी प्रत्येक ब्लक अफिसमा हाम्रो हेल्प डेस्क राखेको हुन्छौँ अनि भोलिदेखि जति पनि कोर्टहरू छ, दार्जिलिङ कोर्ट, खरसाङ कोर्ट अनि कालेबुङ कोर्टमा हामी लयरहरूको 5जना 6जना लयरहरूको प्यानल बनाएर हामी हेल्प डेस्कहरू राखेको हुन्छौँ। तपाईँहरूलाई हामी भरसक्दो हामी कानुन लडाइँको निम्तिमा हामी तपाईँहरूलाई सहयोग गरेको हुन्छौँ। हामीले टिम रेडी गर्दैछौँ है, कोर्टमा लयरहरूको प्यानल राख्ने बाहिर के कस्तो किसिमले हामी हेल्प गर्न सक्छौँ भनेर। र पार्टी सदैव तपाईँहरूको साथमा रहनेछ। अनि यो भारतको केन्द्र सरकारलाई हामी भन्न चाहन्छौँ, जुन युवाहरूको यसरी भविष्यमाथि युवाहरूको जुन नागरिकता छिन्ने एउटा प्रयास भइरहेको छ, भोट लाउने अधिकार खोस्ने प्रयास भइरहेको छ, यसको चाहिँ हामी विरोध गरेको हुन्छौँ। आज जेनजी जेनेरेसनमाथि अतिक्रमण, आक्रमण भएको चाहिँ हामी यहाँबाट महसुस गरिरहेको छौँ। किनभने तपाईँहरू आज लिस्ट हेर्नुहोस्, आज त्यो जुन चाहिँ न्यू के अरे एडजुडिकेसनको जुन चाहिँ त्यो लिस्टमा हाम्रो युवाहरू नाम जति पनि लिस्ट छ त्यसमा 21 वर्ष, 24 वर्ष, 26 वर्ष, 33 वर्ष, 37 वर्ष है, 40 वर्षदेखि मुनिको एउटा ठुलो युवा जमातलाई त्यहाँनिर त्यो लिस्टमा के अरे तपाईँहरू चाहिँ डाउटफुल भोटर भनेर त्यहाँ हालिएको छ। अब उहाँहरूको भविष्य के हुन्छ नाम काट्यो भने? आज यस्तो यस्तो अचम्म भएको छ। अब आज एउटै घरको बाबु चाहिँ नागरिक अरे, भोट लाउन अधिकार छ, दाजुको पनि अधिकार छ, तर भाइको चाहिँ छैन। भाइ चाहिँ के अरे डाउटफुल भोटर भनेको छ। यो कहाँसम्मको न्यायसङ्गत हो? आज 3 वर्ष लाएर यो माइन्युटली गरेको भए आज यस्तो स्थिति हुन्थेन। के को हतार थियो आज निर्वाचन आयोगलाई, के को हतार थियो बीजेपीलाई आज यो एसआइआर यदि छिटो 3 महिनामा सक्नुको निम्ति? आज त्यही भोटर्सहरूले भोट लगाएर बनाएको सांसद अनि त्यही भोटर्स, त्यही युवा, यही जेनजी जेनेरेसनले भोट लगाएर बनाएको सांसद र भारतको केन्द्र सरकारले आज उनीहरूलाई विधानसभा चुनावभन्दा अगाडि चाहिँ इलिगल भोटर्स बनाउनु चाहिँ के साह्रो, किन आतुर यति साह्रो? आज युवाहरूको भविष्यमाथि, नागरिकतामाथि यसरी प्रश्न उठाउनु कहाँसम्मको स्थिति हो? आज जुन युवाहरू आज रोजगारको लागि आज लागिरहेछन्, जुन युवाहरू आज आफ्नो करियर बनाउनुपट्टि लाग्नुपर्ने बेलामा चाहिँ नागरिकता प्रमाण गर्नुपर्ने स्थिति भइरहेको छ यहाँनिर। आज के बिगारेको थियो यो 21 वर्षदेखि 40 वर्ष पुग्ने युवाहरूले? म प्रश्न गर्न चाहन्छु। अनि तपाईँहरू हताश नहुनुहोस्, हामी छौँ। मैले भन्दैछु, पहिले दिनदेखि भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामी छौँ। बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई म अपिल गर्न चाहन्छु, तपाईँले आफ्नो नागरिकको लागि सुप्रिम कोर्टसम्म गएर लडाइँ लडिदिनु भयो, तपाईँले केस हालिदिनु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु र अपिल गर्न चाहन्छु। अब यो जति पनि यो युवाहरूको भविष्य डामाडोल बनाउने प्रयास छ। यो इस्युजलाई पनि फेरि सुप्रिम कोर्टमा तपाईँहरूले लगिदिनुहुन्छ र हामी फेरि त्यहाँबाट माननीय सर्वोच्च न्यायालयले फेरि न्याय गर्छ भन्ने पनि हामी आशावादी छौँ। अनि जति पनि जुडिसियल जजेसहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी हात जोडेर विनम्र निवेदन गर्न चाहन्छौँ। ओडिसाबाट, झारखण्डबाट यहाँनिर जजेसहरूलाई ल्याइएको छ र कतिजनाले हाम्रो जात, हाम्रो थर, हाम्रो के अरे हाम्रो सबकास्ट उहाँहरूले चिन्नु हुँदैन। र मेरो अपिल छ, उहाँहरूले जुन चाहिँ एइआरओ अथवा के अरे एइआरओ अथवा आरओलाई तपाईँहरूले कन्सल्ट गरेर, जस्तै आज खड्का, के अरे बाबाले खड्का लेखेको छ, छोराले छेत्री लेखेको छ भने त्यो नाम काटिँदैछ। आज बाबाले लिम्बू लेखेको छ, छोराले सुब्बा लेखेको छ भने त्यो नाम काटिँदैछ। आज बाबाले लामा लेखेको छ, छोराले तामाङ लेखेको छ भने त्यो नाम काटिँदैछ। आज के अरे बाबाले शर्मा लेखेको छ, छोराले ठकुरी लेखेको छ अथवा छोराले के अरे कुनै निरौला लेखेको छ भने त्यो थर लेख्दा काटिँदैछ। यो किसिमको परिस्थितिहरू छ, किनभने एउटै घरमा दुईजना मान्छेको, दुईजना छोराहरूको चाहिँ ठिक छ, अर्को तेस्रो छोरीको चाहिँ नाम काटिरहेको छ र यो कहाँसम्म न्यायसङ्गत हो? त्यसले गर्दाखेरि यो हतार गरेर यो भारतको केन्द्र सरकारले र इलेक्सन कमिसन जुन चाहिँ बीजेपीको आज एउटा गोजीको साधन जस्तो भएको छ, आज प्रजातन्त्रमै आज आघात पुगेको छ, आज डेमोक्रेसी खतरामा छ। त्यसले गर्दाखेरि हामी अपिल गर्न चाहन्छौँ सम्पूर्ण न्यायालयलाई अनि सम्बन्धित अधिकारीहरूलाई कि हाम्रो युवाहरूको चाहिँ नाम काटिएको हुँदैन, किनभने म्याक्सिमम युवा भनेको हाम्रो भोलिको भविष्य हो है। आज त्यसै त हाम्रो जुन चाहिँ बर्थ रेट घटेर आज हाम्रो के अरे बर्थ रेट घटेर गोर्खाको आइडेन्टिटी नै सङ्कटमा छ, एक्जिस्टेन्सै सङ्कटमा परिरहेको बेलामा आज हाम्रो आजको औलाउँदो बौलाउँदो जेनेरेसनकै यसरी लगभग 56,000 जस्तो नाम काटिनु भनेको भोलि गोर्खा पपुलेसनको हालत के हुन्छ यहाँनिर? त्यसले गर्दाखेरि हाम्रो डेमोग्राफीमा कस्तो किसिमको असर पर्छ? त्यसले गर्दा सम्पूर्ण बौद्धिक जमातलाई मेरो अपिल गर्न चाहन्छु, हेर्नुहोस्, हामीले आज ठुल्ठुलो नेता नेतृत्वहरूको घरको परिवारको मान्छेको नाम काटिरहेछ, कसरी यस्तो यो भइरहेको छ? त्यसले गर्दाखेरि म सबैलाई अपिल गर्न चाहन्छु, हेर्नुहोस्, आज हामीले यसमा राजनीति नगरेर चाहिँ हामी सबै एक भएर हाम्रो भाइ बहिनीहरूको, हाम्रो युवा पिँढीको अनि हाम्रो गोर्खा सन्तानको जुन चाहिँ नागरिकता हराउनु गइरहेको छ, यसलाई चाहिँ हामीले जोगाउनुपर्छ। सबै एक भएर यसमा लागिदिने म यहाँबाट अपिल गर्न चाहन्छु।